जस्तो मेयर साहब अहिले यो पुङ्गी खोला मेयर उपमेयर वडा अध्यक्ष सहित होइन कार्यकारी प्रमुख सहित यहाँ तपाईँले हेरिरहनु भएको छ, के पाउनुभयो प्रगति र यो ठाउँमै फिल्डमा हिँडिराख्नु भएको छ कि तपाईँले हामी देखिरहेको छौँ फिल्डमै, यसलाई चाहिँ कसरी बुझ्ने र काम के भइरहेछ?
तपाईँ बोल्नुहुन्छ नि, अलि बोल्नु।
विशेष धन्यवाद तपाईँहरूलाई पनि थाहा छ, यहाँ पत्रकारज्यूहरूलाई सबै। यो महानगरपालिकाको पहलमा सङ्घीय बजेट लगायत के हो सङ्घीय लगायतको समग्र बजेटबाट निरन्तर भइरहेको अवस्था छ यो। त्यस कारणले हामी अहिले फिल्ड अब्जर्भेसन गर्दै आएका छौँ। गत साल र अहिले यो 6.65 किलोमिटरको लम्बाइ भएको पुङ्गी खोला, यसको निकास अब 11 नम्बर वार्डबाट सुरुवात, 11बाट सुरुवात भए 3 र 4को नारायणीमा जोड्ने कुरा छ। यसमा हिजो यहाँको जनता नागरिकहरूले व्यवसायीहरूले केही त्यो अनुसारको हिजो निगरानी पनि थिएन, केही साथ चेपिएको थियो, त्यसको निकास निकालेर अहिले यो त्यसको ब्युटिसियन सहितको एउटा निकासलाई वर्ष हिउँदमा पनि सफा पानी सञ्चालन गर्ने एउटा वातावरण मैत्री हिसाबले पनि यसले काम गर्ने हिसाबले हाम्रो काम निरन्तर करिब करिब आधा यो प्याकेजमा काम भइरहेको छ। म यही कुरा जानकारी गराएँ।
वडा अध्यक्ष।
नमस्कार। यो हाम्रो अहिले विशेष गरी लायन्स चोकदेखि तपाईँको हाम्रो गणेशस्थानको जुन अहिले धामको रूपमा त्यहाँ एउटा पानीको ताल जस्तो बनेको छ, त्यो तालसहितको हाम्रो यो अहिले यहाँको यो हाम्रो सुरुवात भएको छ। र एकदमै 2 नम्बर वडावासीहरू चाहिँ यति सक्रिय, एकदम सक्रिय रूपमा उहाँहरूले जग्गा पहिला च्यापेको भए पनि अहिले चाहिँ उहाँहरू खुसी भएर हामी छोड्न तयार छौँ। तपाईँको कति मापदण्ड हो, मापदण्डले पुग्नेसम्म हामी तत्पर, तपाईँले भनेको दिनै हामी त्यसलाई छोडेर हामी चाहिँ बनाउन तयार छौँ। यो सुन्दर काम बन्दैछ। तपाईँ हाम्रो बिहान बेलुकाको लागि मर्निङ वाकको लागि यो वाकिङ रोड बन्दैछ भनेर एकदमै सक्रिय खुसी हुँदै एकदमै सक्रिय यो काम बरु चाँडोभन्दा चाँडो सिद्धियो हुन्थ्यो भन्ने धारणा राखेका छन्। मलाई लाग्छ अहिले लायन्स चोकदेखि तपाईँको 1200 मिटरसम्म चाहिँ यसको टेन्डर पनि सुरु भएको छ, अहिले काम पनि सुरु भएको छ आजदेखि। अब समग्रमा यता अलिकति पनि टहराहरू भत्किने टहराहरू पनि उहाँहरू आफैले अहिले फेरि पनि हामी त्यो भिजिट गरौँला, हेरौँला, उहाँहरू सबै आफै आफैले पनि निकाल्दै हुनुहुन्छ, भत्काउँदै गरिराख्नु छ। एकदमै सक्रिय रूपमा यो 2 नम्बर वडाको लागि हामीलाई गौरवको कुरा पनि छ, किनभने यो यसको मेरो कमसेकम यो 2 वर्षको अब कार्यकालको बिचमा यो कमसेकम यसलाई कम्प्लिट गर्न सकियो भने यो मेरो लागि एउटा ठुलो उपलब्धि र मेरो 2 नम्बर वडामा म वडा अध्यक्ष हुँदै गर्दा पनि मलाई एउटा उपलब्धिको कार्य हुन्छ जस्तो मलाई लागेको छ। यिनै हुन्, अरू केही कुरा राखेर पछि राखौँला।
जस्तो मेयर साहब अहिले यो दोस्रो खण्ड सुरु गर्दै हुनुहुन्छ होइन, मेन अब यो बजार एरिया छिर्दैछ होइन, कस्तो लागिरहेछ आफूले सुरुवात गरेको त्यो अभियान अगाडि बढिरहँदाखेरि?
होइन, अब यो सुरुवात गरियो, यो नदीको संरक्षण गरौँ र यसलाई अलिकति उपयोगी पनि बनाऊँ भन्ने हिसाबले सुरुवात गरेको हो। यसको सुरुवात गरेको गत वर्ष मात्रै हामीले यसको सीमाङ्कनको काम सुरु गरेको हो। नापजाँच गरेर सीमाङ्कन गर्ने काम गत वर्षै सुरु गरेको। गत वर्षै अब पहिलो चरणको यसको चाहिँ ठेक्का प्रक्रिया अगाडि बढाइयो। महानगरपालिकाको बजेट खास गरेर समपूरक बजेट अन्तर्गतबाट गत वर्ष पनि भयो। अब यो वर्षमा पनि महानगरपालिका र सङ्घीय सरकारको सहरी विकास मन्त्रालयबाट गरेर साझेदारीबाट गरेर गत वर्ष र यो वर्ष गरेर झन्डै 2 किलोमिटरको दायाँ बायाँ फेरि दुई साइडमा हो नि त 2 किलोमिटर त हुँदाखेरि 4 किलोमिटर फुटरेल सहितको यो चाहिँ तटबन्धनको कामहरू अगाडि बढेको छ। र योमा अब यो फुटरेलहरू बन्ने र रेलिङहरू लगाउने अनि अब के अरे खोलाको चाहिँ तटबन्धन दायाँ बायाँ रिटर्निङ वालहरू लगाउने र हरियाली पनि गर्ने, यसलाई वृक्षारोपणको कामहरू, ठाउँ ठाउँमा कुर्सीहरू राख्ने। अलि यहाँनिर यहाँ धेरै जग्गा निस्किन्छ, अलि ठुलो ठुलो जग्गा निस्किने ठाउँमा सानो सानो पार्कहरू पनि बनाउने भन्ने महानगरको योजना हो। त्यही अन्तर्गत अगाडि बढेको छ। र सबै यहाँका महानगरवासी खास गरेर पुङ्गी खोला दायाँ बायाँ बस्ने स्थानीय जनसमुदायले पनि एकदमै सक्रियतापूर्वक सहयोग गर्नुभएको छ। उहाँले आफ्ना बनेका अस्थायी संरचनाहरूलाई पनि भत्काएर, आफै आफै भत्काएर पनि र महानगरपालिकालाई पनि सहजीकरण गरेर यो कामलाई एकदमै छोटो समयमा यसको सीमाङ्कन र निर्माण कार्य अगाडि बढाउनका लागि यहाँको स्थानीय जनसमुदायको पनि निकै ठुलो सहयोग छ। वडा अध्यक्षहरूको पनि त्यस्तै सक्रियता सबै हुँदाखेरि छोटो समयमा एकदमै उल्लेखनीय प्रगति हामीले हासिल गरेका छौँ। हामीले सोचेको भन्दा धेरै राम्रो गरी काम अगाडि बढेको छ।
जस्तो यसमा यो मोटर बोट,
अब अहिले काम चाहिँ यता 3 र 4 को सिमाना नारायणीको छेउदेखि यहाँसम्म उतापट्टि पनि काम भएको छ र यतापट्टि पनि काम भएको छ, दुई साइडबाट काम भएको छ। अहिले यो साइडको चाहिँ लाइन चोकबाट यो दियालो होटलसम्मको अहिले यो 2 नम्बर वडाको चाहिँ कामहरू अगाडि बढेको छ।
जस्तो यो बिचमा मोटर बोट
अब भोलि अब यो पहिला बनाएर सकौँ, त्यसपछि के के गर्न सकिन्छ त्यो हेर्दै जाने गर्दै जाने।
यो पहिलो चरण सम्पन्न भएपछि अनि त्यतातिर सोच्नु।
के आवश्यकता महसुस छ त्यही।
अब उतापट्टि केरुङ्गा खोलामा हामी अस्ति पनि हेर्न जाँदाखेरि अहिले नै पानी छ क्या प्रशस्तै। अब त्यहाँ त अब त्यसलाई भोलि त्यो सबै काम सम्पन्न भएपछि त्यसलाई बोटिङ सहित भन्ने महानगरको पहिलाको त्यस्तो गुरु योजनामा पनि छ र यसलाई पनि भोलि के कसरी थप अध्ययन गरेर यसलाई फेरि उपयोगिता।
यो हाम्रो मेयर साहब, यो सिँचाइको पनि हामीले यसको मुहानबाट पुग्ने खोलामा पानी सफा पानीलाई पनि आवश्यकता परेको दिन हामीले यसमा छोड्ने भनेर अहिले ट्रेन पनि बनाइसकेका छौँ।
हो, नारायण लिप्सिजाको पानीलाई पनि ल्याएर यता डाइभर्ट गरेर।
अब लाप्सी यसमा मिसाएर सफा रूपले लाने बनाउने।
जस्तो बजेटको प्रबन्ध चाहिँ के के भइरहेको छ, जस्तो यो यसमा चाहिँ बजेट सुनिश्चित छ कि छैन, आम जनताले अलिकति सुन्न चाहेको विषयमा।
बजेट भनियो त नि, अब गत वर्ष त्यो भयो, यो वर्ष पनि छ। सङ्घीय र महानगरपालिकाको साझेदारीबाट गत वर्ष पनि यो वर्ष पनि अगाडि बढेको छ। आउने वर्ष पनि यसरी निरन्तरता दिन्छौँ। लगभग यो वर्षसम्म गर्दाखेरि आधा आधी जस्तै सकिन्छ भने अब आधी बाँकी रहन्छ। सकेसम्म 2 वर्षभित्र यसलाई सम्पन्न गर्ने, पुङ्गी खोला सम्पन्न गर्ने। केरुङ्गा चाहिँ अलि लामो भएको 24 किलोमिटर भएकोले गर्दाखेरि हाम्रो कार्यकालमा पुरै सम्पन्न हुँदैन, अब निरन्तरतामा जान्छ आउने दिनमा।
वडा।